शुकदेव स्वामीले परीक्षित राजालाई भन्नुहुन्छ, राजन, जब पृथ्वीमा पापाचार दुष्टाचार अनेक बढ्यो, पृथ्वी माता ब्रह्माको शरणमा गइन्। ब्रह्माले भगवानको स्तुति प्रार्थना गरे। भगवानले अवतार लिन्छु भन्ने वचन दिनुभयो। मथुराको राजा उग्रसेनको पुत्र कंस आफ्नो पितालाई भगवानले अवतार लिन्छु भन्नुभयो। कंसले देवकी पुत्री देवकी, जो बहिनी पर्छिन् कंसकी, विवाह गरिदिनको लागि तयारी गर्यो। स्वयं रथ हाँकेर जान थाल्यो। दाइजो दिएर खुब तयारी गरेको थियो। आकाशवाणी भयो, अस्यास्त्वाम अष्टमो गर्भो हन्तायाम बहसे बुध। जसलाई आफ्नी बहिनी भनेर विवाह उत्सवमा सहभागी भएको छस्, उसकै आठौं गर्भद्वारा तेरो मृत्यु हुन्छ भनेपछि मार्ने प्रयास गर्यो। वसुदेवजीले सम्झाउनु भयो, मृत्युर्जन्मवतां वीर देहेन सहजायते अद्य वा व्रसतान्ते वा मृत्युर्वै प्राणिनां ध्रुवः। महाराज, जन्मेपछि मर्नै पर्छ, बरु म वचन दिन्छु, जति पनि हाम्रा सन्तान हुन्छन् सबै सन्तान ल्याएर हजुरलाई बुझाउनेछु। कारागृहमा बन्द गरिदियो। त्यसपछि गएर वसुदेव र देवकीबाट पहिलो सन्तान भयो, जसको नाम कीर्तिमान राखियो भनिन्छ शास्त्रमा। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं सन्तानलाई कंसले मारिदियो। सातौं सन्तान बलदेवजी, जसलाई सङ्कर्षण पनि भनिन्छ, देवकीको गर्भबाट रोहिणीको गर्भमा योगमायाको माध्यमबाट पठाइयो। आठौं गर्भ भगवान कृष्ण अब गर्भमा आउँदै हुनुहुन्छ। देवताहरूले भगवानको स्तुति प्रार्थना गरे, जसलाई भनिन्छ गर्भस्तुति। आउनुहोस् हजुर, हामीले पनि 2 मिनट भए पनि गर्भस्तुति गरौँ। भगवान आउँदै हुनुहुन्छ। सत्यव्रतम सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्य मृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं शरण्यो स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं। सबैले भन्नु,
कृष्ण। स्वागतं कृष्ण।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण। हा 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 हा।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
हो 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 हो। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। हा हा हा।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
ओ स्वागतं कृष्ण सुस्वागतं कृष्ण।
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण।
कृष्ण सुस्वागतं कृष्ण।
सुस्वागतं कृष्ण।
बोल कृष्ण कन्हैया लाल की। भगवानको गर्भस्तुति भयो, देवताहरू आएर स्तुति गाए। अब भगवानको अवतारको बेला आउँदैछ।
सुखदेव स्वामीजीले बडा सुन्दर उत्साहित भएर, एकदम एक्साइटेड भन्छ नि, पुरै के उत्साहित भएर भगवानको आउने बेला भयो भनेर तयारी हुनुभएको छ। पुरा ब्रजमण्डल दिव्य सुगन्धले प्रवाहित हुन थाल्यो। दुनियाँका सबै फुलहरू त्यहाँ फुल्न थाले। गुलाब फुलहरू, चमेली फुलहरू, चम्पा फुलहरू, चमेली फुलहरू अनेक सुशोभित भए। सारा ब्रजभरि फुलै फुल, सुगन्धित वातावरण। वृक्षहरू झुम्न थाले, फुल नाच्न थाले, यमुनाको जल सरसर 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 बग्न थाल्यो। देवताहरू पनि सब तयारी। हेर्नुहोस् है, भगवानको अब आगमन हुँदैछ, पुरै तयारी। राम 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 हो, तयारी पनि अद्भुत। ब्रजको समय महिना भदौ हो। भदौमा त्यति बढी पानी पनि पर्दैन, पानी नपर्ने पनि हुँदैन, फुर्र पानी पर्छ होइन, फेरि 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 पानी पर्छ, हल्का फिर्र पानी परेको छ। पानी पर्दै गर्दाखेरि मयुरहरू नाचिरहेका छन्, चराचुरुङ्गीहरू चुरबुर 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 चुर, भगवान अवतार लिने बेला उनलाई नि त चिरबिर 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 गरेका छन्, नाचेका छन्, गाएका छन्, हरिणहरू उफ्रेका छन्, मयुरहरू नाचेका छन्, बुटाहरू झुमेका छन्, मेघ हल्का मन्दम मन्दम जलधारा सरसर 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 सर पानी परेको छ। पुरै देवताहरू आकाशमा पुरै, अब भगवान आउने बेला भयो, भगवान अवतार लिने बेला भयो आकाशमा। दिउँसोको 2 बजे ठिक, दिउँसोको कति बजे? दिउँसोको ठिक 2 बजे देवताहरू तयार भएछन्। ल है जानुपर्छ ब्रजमण्डलमा। देवताहरू चिटिक्क परेका छन्, राम्रा राम्रा वस्त्र लगाएका छन् देवस्त्रीहरू। दिउँसोको 3 बजे देवस्त्रीहरू तयार भए, सेटर पटर अब बेन्डिङ बेन्डिङ गर्नु परेन, भगवान आउँदै हुनुहुन्छ, नाच्नुपर्छ गाउनुपर्छ। 4 बजे गन्धर्व तयार भए। दिउँसोको 4 बजे गन्धर्व मृदङ्ग लिएर, तबला लिएर, मजिरा लिएर, ढोलक लिएर, नगडा लिएर टडङ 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 तयार पारेका छन् 4 बजेमा। 5 बजे नागहरू तयार भए नाच्दै, ओहो भगवान आउँदै हुनुहुन्छ। 5 बजे भुवर्लोकवासीहरू तयार भए। 6 बजे स्वर्लोकवासीहरू तयार भए। 7 बजे महरलोकवासीहरू तयार भए। 8 बजे सत्यलोकवासी तयार भए। 9 बजे पातालवासी तयार भए। 10 बजे सुतलवासी तयार भए। 11 बजे कैलाशवासी भगवान शंकरका गणहरू तयार भए, भूत प्रेत पनि। अब भगवान श्री नारायण अवतार लिँदै हुनुहुन्छ, हामी कहाँ छोड्ने भनेर भूत प्रेत पनि सब तयार। भगवान शंकर डमरू बजाउँदै एकतर्फ आकाशमा, सुन्नुहोस् है ध्यान दिएर, उत्तरी दिशामा भगवान शंकरले डमरू बजाएर बस्नु भएको छ 11 विशेष गरेर 11 बजे राति। अब सब तयार, देवता, किन्नर, नर, नागहरू, यक्षहरू, गन्धर्वहरू नाचेका छन्। आकाशको यो दिशामा भगवान शंकर हुनुहुन्छ, यो दिशामा देवताहरू छन्, देवस्त्रीहरू नाचेका छन्, जय जय हो भन्दै। उतापट्टि देवर्षि नारद, अनेक भक्तहरू, अनेक प्रहलादहरू, अनेक अनेक भक्तहरू बसेका छन्। चारैतिर पुरै तयारी। रातिको कति बजे हो? 11। रातिको अब 11 बजेर 50 मिनट गयो। 11 बजेर 51 मिनटमा देवकीको अनुहारमा धप धप्ती यति तेज आउन थाल्यो। कंसलाई लाग्यो पक्कै पनि मलाई मार्ने आउँदैछ, यस्तो तेज उज्यालो, पुरै ब्रजमण्डल उज्यालो भयो। देवकीको शरीरबाट त्यो तेज आयो जुन तेजले पुरै ब्रज 84 कोष नै उज्यालो भयो। सैनिक बढाइदियो। 11 बजेर 52 मिनटमा कंसले हजारौं लाखौं सैनिक तैनात गरिदियो, पक्कै पनि मलाई मार्ने आउँदैछ। 11 बजेर 53 मिनटमा सब सतर्क भए। 11 बजेर 54 मिनटमा सैनिकहरू सब निदाए। हा, योगमाया आइन् के? योगमायाले गर्दाखेरि सबै लत्रा जहाँ बसेका थिए त्यहीँ लड्किएछन्, निदाएछन्।
11 बजेर 55 मिनट गयो। कति गयो? अब 5 मिनट बाँकी छ। 11 बजेर 55 मिनटमा भगवान शङ्कर तयार भएर आउनुभयो सबभन्दा पहिला। म त जमिनमै जान्छु, के आकाशमा बस्नु भनेर आउनुभयो। सायद भेष फेरेर आउनुभयो होला सायद, होइन? 11 बज्यो 56 मिनट, 56 मिनट नाच्नुहोस्, अझै समय छ, 56 मिनट। आकाशमा गन्धर्वले पुरै नगाडा बजाउन थाले, गडाङ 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 गडाङ। देवस्त्रीहरू नाच्न थाले, अप्सराहरू नाच्न थाले, भक्तहरूले गाउन थाले। 11 बजेर 56 मिनट गयो, 57 मिनट गयो, 58 मिनटसम्म, 59 मिनटसम्म पर्खिनुहोस् न, अझै नाच्यो त। 59 मिनट हुँदैछ बल्ल, सबै नाचेका छन् आकाशमा, सब तयारी, पुरै तयारी, पुरै तयारी। 11 बजेर 58 मिनट र 50 सेकेन्ड, 50 सेकेन्ड भयो। हामी पनि सब तयार भयौँ। सबैले हात माथि गर्नुहोस्। अब मात्र 10 सेकेन्ड बाँकी छ है। 10 भन्नुहोस्, 10, 9, 8, 7, 6, 5, 4, 3, 2। बोल नन्द के लाला को, कृष्ण कन्हैया लाल को, बालकृष्ण भगवान को। भगवान आउनुभयो जेलमा। भगवानले जेललाई के बनाउनु भयो? मन्दिर बनाउनु भयो। त्यो मन्दिर त हामी गएर हेऱ्यौँ नि मथुरामा, होइन? जुन जेललाई भगवान ठाकुरजीले मन्दिर बनाउनु भयो त्यो अहिले पनि छ। शङ्ख चक्र गदा पद्म लिएर आउनुभयो। यहाँ बडा स्तुतिको प्रसङ्ग छ, बडा पावन प्रसङ्ग। तमद्भुतम बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदार्युधायुधं श्रीवत्सलक्ष्मं गलसौभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगौं। वसुदेवले देवकीले प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो। देवकी आमाले भन्नुभयो, बाबु तिमी त शङ्ख चक्र गदा पद्म लिएर आएका छौ, 12 हात अग्ला भएर आएका छौ, छोरो भएर आएको कि बाबु भएर आएको? यस्तो पनि कहीँ छोरो हुन्छ? सानो भन न। भगवान्ले भन्नुभयो, आमा म सानो त भन्छु, रूप परिवर्तन गर्छु, तर बाबा मलाई लगेर गोकुल लगेर छोडिदिनु, 11 वर्ष 56 दिनको हुँदाखेरि म आउनेछु, दिन गनेर बस्नुहोस्। वसुदेवजीले लाने तयारी गर्नुभयो। हातमा बाँधिएका बेडीहरू त्यो सबै सिक्रीहरू आफै खुले, सैनिकहरू सुते, भगवान्लाई टोकरीमा राखेर लाँदै हुनुहुन्छ। देवकी आमा के भयो होला हेर्नुहोस् त, छोरो भर्खर जन्मेको छ, दुध खुवाउन पनि पाएकी छैनन्, पठाउनु परेको छ अन्तै। भगवान जानुभयो गोकुलमा लगेर, गोकुलमा नन्द बाबाको घरमा यशोदाको गर्भबाट पुत्री जन्मिएकी थिइन्, त्यहाँ लगेर भगवानलाई छोडिदिए र कन्या लिएर आए। बिहानमा अब उत्सव चाहिँ गोकुलमा मनाइन्छ। हामीले विशेष भव्य उत्सव दिउँसो मनाउला होइन, यहाँ अलिकति मिल्दैन। यहाँ सामान्य नन्दोत्सव हामीले मनाउनेछौँ। यहाँहरू सबैले पनि अब भावको साथमा भगवानको नन्दोत्सव मनाउनुहुनेछ। नन्द बाबा बिहानै उठेर 2-3 बजे उठेर गोठतिर गएर छन्। आज अब के हो, कतिखेर बच्चा हुने हो, के हुने हो, तयारी छ होइन, बेता लागेको छ भनेर गोठतिर गएर बसेका छन्। नन्द बाबाका बहिनीहरू नन्दा र सुनन्दा बिहानै उठेछन्। यशोदा आमा सुतिरहेकी छन्, बच्चा खेलिरहेको छ बेडमा, अँधेरो थियो, बच्चा रोएको आवाज आयो। नन्दा गइन्, गएर भगवानलाई प्रार्थना गर्ने, हे नारायण भगवान छोरे भइदियो हुन्थ्यो भन्न पनि करेसो छामेको त छोरो भए रहेछ भक्त भगवानको। भाग्दै भाग्दै गोठमा आइन्। गोठमा बाबाजीले जप गर्दै बस्दै गरेका थिए, मन्त्र जप गर्दै। कतिखेर हुने हो, के हुने हो, दिमाग सबै उता छ, घरतिर छ होइन, के जप हुन्थ्यो र मन्त्र जप गर्नुपर्ने थियो। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम श्याम श्याम, यस्तो मन्त्र जप गर्नुपर्ने थियो। तर मन्त्र उल्टा भएछ। छिटै भइदिए हुन्थ्यो, छोरै भइदिए हुन्थ्यो, छिटै भइदिए हुन्थ्यो, छोरै भइदिए, नर्मल भइदिए हुन्थ्यो, अपरेसन गर्न नपरे हुन्थ्यो, डाक्टरको सहायता लिन नपरे हुन्थ्यो, अस्पताल जान नपरे हुन्थ्यो, छिटै भइदिए हुन्थ्यो, नर्मल भइदिए हुन्थ्यो, छोरै।
यस्तो खालको मन्त्र भएछ। त्यत्तिकैमा बहिनी आइन्, दाजु ए दाजु भयो, जुरुक्क उठे, होइन के भयो के भयो के भयो छिटो भन् त। अब त्यो अनुहार हेर्न लायक थियो होइन, एकछिन त हेर्नु पर्यो भनेर भनेनन्, कानमा खुसुक्क भन्छु, दाजु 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 भयो भयो कि भयो, 10 मिनट भयो भयो भन्छन्। आत्तिएका छन्, छटपटेका छन्, के भयो छिटो भन्न, के भयो, तँलाई जे चाहिन्छ त्यो लिख तर भन्। दाजु म सुस्त कानमा भन्छु, सुस्त, दाजु हजुरको भयो भयो भयो, अब भयो त भयो, के भयो छिटो भन्। कानमा भन्छु, कानमा दाजु, फेरि भन्छन् भयो भयो त थाहा भयो, तर के भयो? दाजु हजुरको छोरो भयो नन्दके लालाको। अब त 80 सालका बाबा पनि भर्खरका भए, चिटिक्क भयो, ए छोरो भयो भनेपछि दङ्ग परे, आनन्दित भए र उत्सव मनाए। धुमधामसँग ब्रजमा गजबले उत्सव मनाइयो। आउनुहोस् केही बधाई श्रवण गरौँ अनि हामी अगाडि बढ्नेछौँ।